श्रोताहरू, यहाँहरू सबैलाई नमस्कार छ। खास गरी यो बुक होलिक्सका साथीहरू सगुना शाह र गणेश कार्कीप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। लकडाउनको यो बन्दाबन्दी घर बसाइमा हामी अलिकति साहित्यका कुरा गर्ने भनेर मैले यो अवसर पाएको छु। उहाँहरूप्रति विशेष धन्यवाद दिन चाहन्छु। म यो प्राविधिक रूपमा यो प्रविधिमा त्यति अपडेट छैन, पक्कै पनि सुनिन्छ होला। म यो बन्दाबन्दीमा लेख पढ्नै मैले पनि समय बिताएँ, सिनेमाहरू हेरेँ, भजनहरू सुनेँ, गजलहरू सुनेँ, साहित्यका कृतिहरू पढेँ र यसै गरी यो समय सार्थक बनाउने कोसिस पनि भइरहेछ। खास गरी यसबिचमा केही सञ्चार माध्यमका साथीहरूले पनि मलाई खोज्नुभयो र मैले आफ्ना कुराहरू पनि राखिरहेँ। अनि त्यसपछि यो अलिकति प्राविधिक रूपमा यहाँ मिलाउन खोज्दैछु है म, त्यसपछि मलाई सजिलो होला। मेरो आफ्नो विधा भनेको निबन्ध र नियात्राको विधा हो र यो विधामा मैले चाहिँ नि धेरै लामो समयदेखि काम गरिरहेको छु। यो विधामा काम गरेको झन्डै 30 वर्षभन्दा बढी समय बितिसकेछ अहिले फर्केर हेर्दाखेरि। यो 40को आसपासदेखि मैले चाहिँ नेपाली निबन्धमा कामहरू गरेँ र अहिले संस्मरण, यात्राहरू, निबन्धहरू, त्यसपछि यात्राका सँगसँगै यो चाहिँ नि आत्मपरक निबन्धका कामहरू धेरै गरेँ मैले। र झन्डै 18वटा त किताबहरू नै आइसके मेरा, 7वटा जति 8वटा जति मेरा नियात्राका किताबहरू आइसकेका छन् भने त्यसभन्दा बाहेक अरू चाहिँ नि आत्मपरक निबन्धका किताबहरू आइसकेका छन्। र यसबिचमा निबन्ध र नियात्राका बारेमा अलिकति म के कुराहरू मलाई राख्नु मन छ। हुन त म कविता र गीत अथवा अन्य छोटा रचनाहरूमा मैले यो क्षेत्रमा प्रवेश गरे पनि मेरो आफ्नो आनन्द, खुसी, त्यसपछि सन्तुष्ट भनेको चाहिँ यो निबन्ध र नियात्रा नै रह्यो मेरो। 2054 सालदेखि म कृतिगत रूपमा आए पनि मैले फुटकर रूपमा अथवा अरू पत्र पत्रिकामा स्वतन्त्र रूपमा लेखन चाहिँ मेरो पर्याप्त रह्यो। त्यसपछि खास गरी अब अहिले हिसाब गर्दाखेरि त 30 वर्षभन्दा बढी यो निबन्ध लेखनमा मेरो समय गइसकेछ। र म त प्रविधिमा त्यति अपडेट छैन, यहाँ धेरै साथीहरूले सम्झिरहनु भएको छ। प्रकाश धमलाजीले अस्ट्रेलियाबाट, सुमन घिमिरेले काठमाडौँबाट, त्यसै गरी उमेश अकिञ्चन, त्यसै गरी चेतना शर्माले यता पश्चिमबाट र त्यसै गरी अन्जु मोक्तान तामाङले पनि यहाँ जोडिएर मसँग चाहिँ केही प्रश्नहरू गर्ने अथवा आफ्ना जिज्ञासा राख्न अथवा हार्दिकता प्रकट गरिरहनु भएको छ। उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। मैले सुरुमा छोटा रचनाहरू पर्याप्त लेखे पनि पछि गएर यो 40 सालको आसपासदेखि म नितान्त निबन्ध र नियात्राको क्षेत्रमा जोडिएँ। मलाई मभित्र सिर्जनाको हिसाबले एकदमै फराकिलो स्वभाव, फराकिलो चिन्तन गर्ने, फराकिलो विधामा मैले काम गर्ने मेरो स्वभाव रहेछ। त्यसैले गर्दाखेरि म चाहिँ नि अलिकति बढी निबन्ध र नियात्रामा म जोडिएँ। खास गरी समय, समाज, संस्कृति र यो शासनको जुन अन्तर्भाव छ, यसलाई निबन्धमा पोख्नको जुन आनन्द आउँछ, मैले निबन्धको मेरो आफ्नो लेखनको विषय चाहिँ त्यो हुन गयो। एउटा अन्तर्प्रकाशको लागि, एउटा भाषिक कला, भाषिक चिन्तनको लागि, भाषिक अभिव्यक्तिको र सुन्दरताको लागि मैले निबन्धहरू लेखेँ भने नियात्रा निबन्धकै एउटा हाँगाको रूपमा, एउटा पक्षको रूपमा रहेको जुन चाहिँ यो नियात्रा हो, यसमा पनि मैले निकै कामहरू गरिसकेँ। अब भाषिक मौलिकता र एउटा परम्परागत सौन्दर्य र भाषिक सनातनको जुन एउटा मूल्य हो, त्यसमा मलाई निबन्ध मार्फतबाट खेल्न मन लाग्छ। किनभने यो हाम्रा उखानहरू, हाम्रा टुक्काहरू, हाम्रा झर्रा शैली, हाम्रा चाहिँ ठेटपन र हाम्रो आफ्नो मौलिक पहिचान हो जस्तो मलाई लाग्छ। पूर्वदेखि पश्चिमसम्म नेपाली भाषाकै कुरा गर्ने भने पनि यसको उच्चारण शैली, यसको लेख्य स्वरूप, त्यसपछि यसको चेतनागत जुन स्वभाव हो, यसमा खेल्न, यसमा रमाउन अथवा यसको अभिव्यक्तिगत चाहिँ नि पनलाई समात्नको लागि पनि मैले नेपाली निबन्धमा काम गरेँ। र लामो समयसम्म नेपाली निबन्ध टाक्सिएको विधाको रूपमा रह्यो। यसलाई म काठे च्याउ भन्ने गर्छु। र खास गरी नेपाली निबन्धको कुरा गर्दाखेरि यो एलिट विधा हो, यो सम्भ्रान्त विधा हो, यो जोसुकै आउन सक्दैन। यसलाई यो चाहिँ यसमा चाहिँ नि अभिव्यक्त गर्न गाह्रो छ, यसमा पोखिन गाह्रो छ भन्ने हिसाबले एउटा चाहिँ त्यस किसिमको एउटा सीमाङ्कन जस्तो गरियो। र पछि गएर होइन, यो विधा चाहिँ यसलाई फराकिलो ढङ्गले यसलाई लानुपर्छ, फराकिलो ढङ्गले यसलाई प्रस्तुत गर्नुपर्छ, फराकिलो ढङ्गले चाहिँ पोख्नुपर्छ भन्ने लागेर चाहिँ मैले यसमा एउटा विधाभञ्जनको प्रयोग गरेर नेपाली निबन्धलाई अलिकति सजिलो ढङ्गले प्रस्तुत गर्दै पनि लगेँ। र अहिले आएर हिजोको तुलनामा आज नेपाली निबन्ध धेरै सहज, धेरै सरल, धेरै हार्दिक, धेरै प्रेमी जस्तो भइसकेको छ। पाठकीय हिजोका दिनमा जुन एउटा एलिट विधाको रूपमा रहेको, एउटा सम्भ्रान्त विधाको रूपमा, एउटा एक किसिमले भन्ने भने सामन्ती विधाको रूपमा रहेको यो विधाले अहिले धेरै फराकिलो भएर चाहिँ सरलीकरण र हार्दिकताको रूपमा, जनमनको विधाको रूपमा यो नेपाली निबन्धले ठाउँ पाइआएको छ। र मैले लामो समयसम्म नेपाली निबन्धमा काम गर्दाका मेरा अनुभवहरू के छन् भने यो विधा असाध्यै लोकप्रिय विधा हो, प्रेमी विधा हो, हार्दिक विधा हो। मेरो सबभन्दा 54 सालमा मेरो चाहिँ नि पहिलो निबन्ध सङ्ग्रह आएको थियो सामूहिक रूपमा, संवेदनाका स्वरहरू। त्यसपछि दोस्रो विधा दोस्रो पटक आयो, साझा प्रकाशनबाट आएको सम्झन्छु म, यो मुहूर्तको वरिपरि। त्यसपछि 55 सालमा एकै वर्ष दुईटा निबन्धहरू आएका थिए मेरा। मुहूर्तको वरिपछि एकेडेमी प्रज्ञा प्रतिष्ठानबाट आएको थियो अर्को निबन्ध सङ्ग्रह मकुन्दाको मन। त्यसपछि अलिकति मैले यो म आफैले लेखेको विधालाई पनि अझ बढी सरलीकरण, अझ सहज र अझ बढी जनमुखी, अझ बढी यो जनताको भाषामा लेखिनुपर्छ, जनमनको शैलीमा लेखिनुपर्छ भनेर यसलाई मैले चाहिँ पछि गएर काठमाडौँला कोर्रा भन्ने चाहिँ नि अर्को एउटा यो निबन्ध सङ्ग्रह आयो। यो निबन्ध एकदमै लोकप्रिय भयो, धेरै पाठकहरूले मन पराइदिनु भयो। यसमा भएका अधिकांश निबन्धहरू अहिले पाठ्य पुस्तकमा छन्। खास गरी स्नातक तहमा त्रिभुवन विश्वविद्यालय लगायत विभिन्न विश्वविद्यालयहरूमा यहाँका निबन्धहरू राखिएका छन्। म आफूलाई पनि यो निबन्ध सङ्ग्रह असाध्यै मनपर्छ। यो अहिले मैले यसो हेर्दाखेरि यहाँ देख्छु, यो मदनमणि मार साहबले, मदनमणि दीक्षित मार साहबले यो विमोचन गर्नुभएको रहेछ। 58 सालमा आएको यो सङ्ग्रह रहेछ। त्यसपछि 61 सालमा मैले अर्को मलाई असाध्यै मन परेको निबन्ध सङ्ग्रह मैले ल्याएको थिएँ। यो निलडाङ बगर फाउन्डेसनबाट छापिएको थियो। मलाई असाध्यै मन परेको निबन्ध सङ्ग्रह। यो सङ्ग्रह अहिले बजारमा अप्राप्य छ। यो ज्यादै काव्यात्मक शैलीको यो निबन्ध सङ्ग्रह मलाई ज्यादै मन परेको निबन्ध सङ्ग्रह थियो यो। र यो निबन्ध खास गरी द्वन्द्वले समाज अस्तव्यस्त भएको, समाज एउटा उकुस मुकुस भएको बेलामा द्वन्द्वसँग जोडिएका निबन्धहरू यहाँ छन्। यो बडो म आफूले पनि एकदम आनन्द मानेको निबन्ध सङ्ग्रह यो बजारमा अहिले अप्राप्य छ। यसलाई ल्याउने मेरो फेरि पनि कोसिस छ।
त्यसपछि एकैपटक चाहिँ नि मेरो आयो यो एक हातको ताली निबन्ध सङ्ग्रह। यो निबन्ध सङ्ग्रह यसले मदन पुरस्कार पाएको हो यो सङ्ग्रहले। अब यो निकै संस्करणपछि अहिले बुकिलले अर्को त्यसलाई चाहिँ नि बुकिलले यसलाई चाहिँ नि ल्याउँदैछ, फेरि यसलाई अर्को यसलाई सम्पादन गरेर ल्याउँदैछ। र मैले निबन्ध सङ्ग्रहमा त्यसपछि मेरो सुहा भन्ने निबन्ध सङ्ग्रह आयो। त्यसपछि मैले यो वैदेशिक रोजगारीसँग सम्बन्धित निबन्धहरू, उहाँहरूको विदेशमा जानेहरूको चेतना, त्यसपछि अवस्था, स्थिति, मनस्थिति, त्यसलाई अध्ययन गरेर पनि मैले निबन्धहरू तयार गरेँ। मेरो हरियो राहदानी र यो आमिल भन्ने दुईवटा निबन्ध सङ्ग्रहहरू आए। त्यसपछि मैले नियात्रामा एकदमै धेरै कामहरू गरेँ। नियात्रा भनेको चाहिँ म आफूलाई के लाग्छ भने यो भूगोलको एउटा चाहिँ नि वर्णन हो, जनजीवनको वर्णन हो, लोक सभ्यताको वर्णन हो, त्यसपछि संस्कृतिको वर्णन हो, सामाजिक पक्षसँग जोडिएको भाषिक पक्ष, सांस्कृतिक पक्ष, यी सबैलाई अध्ययन अनुसन्धान गरेर कलात्मक ढङ्गले जुन लेखिन्छ यो एउटा निबन्ध संस्मरण यात्रा हो। र यता पनि मैले प्रशस्त कामहरू गरेँ। खास गरी अमेरिका बस्दाखेरिका अनुभवहरू, अस्ट्रेलिया बस्दाका अनुभवहरू, त्यसै गरी बर्मा बस्दाका अनुभवहरू, त्यसै गरी खाडी मुलुक कतार घुम्दाका अनुभवहरू मैले फुटकर रूपमा र कृतिगत रूपमा ल्याएँ। मैले चाहे निबन्ध लेखौँ चाहे नियात्रा लेखौँ, यी सबै लेख्दाखेरि पनि मैले मेरो आफ्नो केन्द्रबिन्दु मानिस नै बनाएँ। मानिस किन पनि बनाउनुपर्छ भने मानिससँग यति धेरै कुराहरू, मानिससँग यति धेरै तथ्यहरू, मानिससँग यति धेरै संवेदनाहरू र मानिस अथवा समाज, समय, समाज, संस्कृति र शासनका पक्षसँग साहित्य जोडिनुपर्छ र यसलाई जुन अध्ययन गरेर जुन लेखिन्छ, यसको जुन मनन गरेर लेखिन्छ त्यो अत्यन्त सुन्दर हुन्छ जस्तो मलाई लाग्छ। र मैले 77 जिल्ला लगभग घुमिसकेँ र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका 75बाट अहिले बढेर 77 जिल्ला घुम्दासम्म मैले कतै निबन्धको रूपमा ती पक्षहरूलाई लेखेँ भने कतै मैले चाहिँ नि यो यात्राको रूपमा लेखेँ। र यी लेख्दाखेरि मलाई कहिले पनि मैले आफूलाई जोर जुलुम गरेर लेखिनँ। म जब पाकिएँ, जब म भित्रको अन्तर्मन छताछुल्ल भयो, म भित्रको अभिव्यक्तिले जब एउटा परिपाक पायो, जब चाहिँ नि एउटा आनन्दको एउटा अनुभव भयो, त्यो जनजीवन, त्यो संस्कृति, त्यो लोक सभ्यता, त्यो भाषा, त्यो प्रकृति, र कतै मैले त्यसलाई निबन्धको रूपमा लेखिदिएँ भने कतै मैले त्यसलाई यात्राको रूपमा लेखिदिएँ। र पाठकहरूको स्वाद, पाठकहरूको हेराइ, पाठकहरूको चाहना, पाठकहरूको इच्छा विभिन्न खालको हुन्छ। कोही पाठकले मलाई चाहिँ नि यात्रा लेखिदिनुहोस् भनेर अनुरोध गर्नुभयो भने कतै पाठकहरूले मलाई निबन्धै लेखिदिनुहोस् भन्नुभयो। र मैले कहाँ के लेख्दाखेरि हुन्छ, जस्तै एउटा यात्रा गर्दाखेरि कतै मैले चाहिँ नि यात्राको अनुभव लेखेँ भने कतै मैले निबन्धको रूपमा लेखेँ। त्यस्ता धेरै अनुभवहरूको रूपमा मैले चाहिँ मेरो आफ्ना रचनाहरू प्रस्तुत गरेको छु। किञ्चन दाईले भन्नुहुन्थ्यो, निबन्ध र नियात्रा लेख्न सकिन्छ, तर त्यसलाई त्यो खुबीको कुरा, त्यो चेतनाको कुरो, त्यो चाहिँ नि क्षमता र तागतको कुरा हो। लेखकसँग कति तागत छ त्यसमा निर्भर रहन्छ भन्नुहुन्थ्यो। मैले निबन्धमा असाध्यै मानेका मेरा एकदमै आदरणीय दाई कृष्णचन्द्र सिंह प्रधान र नियात्रामा मैले असाध्यै नमन गरेको मेरो आदरणीय लेखक नियात्राकार डाक्टर तारानाथ शर्मा, उहाँहरूबाट म कता कति छोइएँ म स्पर्शित भएँ र मैले आफूले निबन्धहरू लेखिरहँदा, यात्राहरू लेखिरहँदा ती विराट व्यक्तित्वहरूलाई कतै मेरो पार्श्व छायामा हुनुहुन्छ कि जस्तो मैले अनुभव गरेर मैले निरन्तर रूपमा लेख्ने कामहरू गरेँ। मलाई के लाग्छ भने कुनै पनि ठाउँ अथवा घुमेर आइसकेपछि त्यसलाई तुरुन्त तुरुन्तै चाँडो लेखियो भने त्यो एउटा विवरण हुन्छ। तर त्यसलाई केही समय चिन्तन गरियो, मनन गरियो, त्यसलाई केही लेखियो, त्यसलाई केही परिपाक गरियो, त्यसलाई केही चाहिँ नि बढीभन्दा बढी चाहिँ नि अन्तरङ्ग ढङ्गले त्यसलाई मीमांसा गरियो भने त्यो बढी अनुभूतिपरक हुन्छ होला। त्यसैले तुरुन्तै लेख्दा विवरण हुनुभन्दा केही पछि लेख्नु त्यो बढी अनुभूतिपरक हुन्छ र लेखकले, यात्रा लेखकले अथवा निबन्धकारले बढी अनुभूतिमा खेल्नुपर्छ जस्तो मलाई लाग्छ। र मैले पूर्वदेखि पश्चिमसम्म यात्रा गर्दाखेरि समाज, संस्कृति, जनजीवन, भूगोल, प्रकृति, खोला नाला, पहाड, पाटनहरू, लेकहरू, बेसीहरू, गोठालाहरू, गुवालाहरूसँग मेरा आफ्ना किसिमका अनुभवहरू छन् र तिनीहरूलाई मैले विभिन्न कृतिमा मैले उल्लेख गरेको छु। मेरो यो अनाम पहाडमा फनफनी भन्ने यो नियात्रा सङ्ग्रह धेरैले असाध्यै रुचाउनु भयो। यो 61 सालमा साझा प्रकाशनबाट आएको थियो, 62 सालमा रहेछ, साझा प्रकाशनबाट आएको थियो यो। यसका निबन्ध, यसका नियात्राहरू अहिले पनि धेरै पाठकले मन पराउनुहुन्छ। र त्यसै गरी पछि आयो यो मेरो 67 सालमा जस्तो लाग्छ मलाई, यो घामको चुम्बन भन्ने नियात्रा सङ्ग्रह पछि आएको थियो। त्यसपछि यसभित्र पनि हिमालका प्राय गरी र पहाडी क्षेत्रका निबन्धहरू बढी छन्, नियात्राहरू बढी छन्। र त्यसै गरी यो अमेरिका बस्दाका मेरा अमेरिकालाई मैले कसरी बुझेँ, त्यहाँको भूगोलसँगै त्यहाँको मानव सभ्यता कसरी, पूर्वीय जनजीवन कसरी त्यहाँ मौलाइरहेको छ, कसरी विकसित छ, त्यसलाई अनुभव गरेर मैले यो डलरको डायरी र अर्को व्हाइट हाउसको घामपानी भन्ने निबन्ध सङ्ग्रह मैले तयार गरेको थिएँ। त्यसपछि आयो मेरो अर्को यो यात्रा हाराभारा भन्ने यात्रा सङ्ग्रह। यो पनि एकदमै रुचायो पाठकहरूले, पाठकहरूले मन पराइदिनु भयो। यसमा पनि खास गरी हिमाल र पहाडका निबन्धहरू छन् यसमा। र त्यसपछि मेरो यो केही समय अस्ट्रेलिया बस्दा अस्ट्रेलियामा भूगोलको मात्रै वर्णन नभएर नेपाली समाज, खास गरी एसियाली समाज के कसरी उभिरहेको छ, यो औँला औँलामा अस्ट्रेलिया भित्र चाहिँ नि मैले यहाँनिर लेखेको छु यो कृतिभित्र। र सबैभन्दा पछिल्लो पटक चाहिँ नि मेरो निबन्ध सङ्ग्रह सबभन्दा पछिल्लो पटक आएको यो अहिले धेरै पाठकहरूले मन पराइरहनु भएको छ। बर्मा म केही समय बसेर आएँ र त्यहाँ रहेको नेपाली समाज, नेपाली सभ्यता लामो समय झन्डै 200 वर्षको इतिहास छ बर्मामा। नेपाली गोर्खाली समुदायले आफूलाई एउटा विशिष्ट ढङ्गले त्यहाँनिर राखेको छ। र त्यसपछि मैले अहिले पनि फुटकर रूपमा म लेखिरहेको छु। मलाई के लाग्छ भन्दाखेरि लेखकले आफ्ना कुरा लेख्दाखेरि पाठक आफै डोरिन्छ। तपाईँले पाठकलाई इग्नोर गरेर, पाठकलाई उपेक्षा गरेर, पाठकलाई चाहिँ किनारमा राखेर तपाईँले लेखेको रचना, तपाईँले सिर्जना गरेको चिज त्यो महत्त्वपूर्ण हुन्छ हुँदैन। त्यो तपाईँ सन्तुष्ट भन्दा पनि पाठकलाई पनि एउटा महत्त्वपूर्ण अङ्गको रूपमा लेखिनुपर्छ। त्यसै कारणले गर्दाखेरि कठिनसँग, जटिलसँग, अप्ठ्यारोसँग लेखिएका रचनाहरू ती त्यति आकर्षक, प्रिय, सुन्दर हुँदैनन्। त्यसैले बढीभन्दा बढी त्यहाँको कुरा, त्यहाँको अवस्था, त्यहाँको जानकारी, त्यहाँको सूचना त्यहाँकै मानिसकै मुखबाट बोलाइदिनु, भनाइदिनु, अभिव्यक्त गराइदिनु महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। र मैले मेरा निबन्धहरू लेख्दाखेरि पनि प्रायः गरी त्यसै गरी लेख्ने गरेको छु। मेरा पात्रहरू असाध्यै सजिला, सरल, एकदम ग्रामीण क्षेत्रका, एकदम गाउँका हुन्छन्। र मैले विषय छान्दा कहिले पनि ठुला ठुला एकदम भव्य खालका मेरा पात्रहरू कहिले पनि हुँदैनन्। आँगनका, पिँढीका, त्यसै गरी बार्दलीका, भुइँका पात्रहरू मेराहरू हुन्छन् र राज्यले उपेक्षा गरेका, बेवास्ता गरिएका चाहिँ नि मेरा पात्रहरू हुन्छन्। दुखी, अपहेलित, कुनै के संसारले नै नहेरेको, सभ्यताले नै बेवास्ता गरेका पात्रहरू मेरा बढी हुन्छन् र मैले उनीहरूलाई बढीभन्दा बढी त्यसरी लेखेको छु। तपाईँहरूले एक हातको ताली निबन्ध सङ्ग्रह हेर्नुभएमा झ्यालबाट बान्ता गर्दै गएका, बान्ता खाएका महिलाहरू, सडकमा भातको खोजीमा हिँडेका केटाकेटीहरूदेखि लिएर एकदमै समाजमा विध्वस्त पात्रहरू, विध्वस्त चरित्रहरूलाई मैले त्यहाँनिर लेखेको छु, उभ्याएको छु। र मेरो अब लगत्तै मेरा दुईवटा निबन्ध सङ्ग्रह, नियात्रा र निबन्ध सङ्ग्रहमा मैले काम गरिरहेको छु अहिले। यो बन्दको बेलामा म अहिले त्यसैमा काम गरिरहेको छु। अब एकाग्र भएर काम गर्न अलिक गाह्रो हुँदो रहेछ। बिहानको समय अलिकति धार्मिक पुस्तकहरू पढ्ने, त्यसपछि केही धार्मिक सिरियलहरू पनि हेर्ने, अलिकति गीतहरू सुन्ने, अलिकति गजलहरू सुन्ने, त्यसपछि आफ्नो ग्रन्थ, आफ्नो पाण्डुलिपिमा काम गर्ने गरिरहेको छु। र यो वैशाखभित्रमा काम गरौँला भन्नेमा थिएँ म, त्यति एकाग्र भएर काम गर्न सकिनँ, तैपनि काम गरि नै रहेको छु। र मैले मेरा यात्रा गर्दाखेरि पाठकहरूले आफै पुगे जस्तो मलाई लाग्छ भनेर धेरै पाठकहरूले मलाई प्रोत्साहित गरिदिनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मैले निबन्धहरू, यात्राहरू लेख्दाखेरि कहिले पनि ठुला ठुला दर्शनका कुराहरू, ठुला ठुला चिन्तन अथवा ठुला ठुला बहसका कुराबाट उठान मैले कहिले पनि गरिनँ। साधारण कुराबाट नै मैले गरेँ, किनभने मैले त्यो साधारणभित्र नै एकदमै धेरै ठुला कुरा दिन सकिन्छ जस्तो मलाई लाग्यो। र त्यसैले गर्दाखेरि यो चित्र सकेसम्म मलाई चित्रात्मक भाषा प्रयोग गर्न मन लाग्छ। अनि चित्रात्मक हिसाबले प्रयोग गर्दाखेरि त्यहाँ पाठकले त्यो मनको चित्र, मनको अभिव्यक्तिको चित्र त्यहाँनिर पाउँदो रहेछ। र मैले नेपाली निबन्धमा काम गर्दाखेरि सुरुमा धेरैजसोले मलाई के भन्नुभयो भने यो विधा पढिँदैन, यो रुचि छैन, यो प्रिय छैन, यो कसले पढ्छ र भने जस्तो धेरैले मलाई चाहिँ मेरा साथीहरूले, मेरा अग्रजहरूले पनि मलाई भन्नुभएको थियो। तर मैले त्यो कुरा नमानिकन एकोहोरो अकडो शैलीमा मैले कामहरू गरिरहेँ। र आज यो 17औँ 18औँ किताबहरू आइसक्दाखेरि पनि मलाई नेपाली निबन्धमै अझै काम गर्नुपर्छ जस्तो लाग्छ। किनभने कवितामा कामहरू धेरै भए, काव्य क्षेत्रमा धेरै काम भएका छन्, यो आख्यानमा पनि धेरै कामहरू भए, उपन्यास कथामा पनि प्रशस्त कामहरू भए। तर यो निबन्ध एउटा सेपमा परेको बिरुवा जस्तो, एउटा बुटो जस्तो भइरह्यो र यतातिर अझै पनि काम भएको छैन जस्तो मलाई लाग्छ। र त्यसैले गर्दाखेरि हामीले चाहिँ अझै पनि यो क्षेत्रमा काम गर्नुपर्छ जस्तो लाग्छ। महाकवि देवकोटाले उडान भर्नुभएको, शङ्कर लामिछानेले यसलाई नयाँपन दिनुभएको निबन्धको जुन एउटा कोसे ढुङ्गो, त्यसलाई हामीले अझै पनि अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। किनभने अहिले पनि नेपाली निबन्धको कुरा गर्दाखेरि हामी शङ्कर लामिछानेमा आएर अडिन्छौँ, तर अब नेपाली निबन्धले अलिकति फड्को मारिसकेको छ, अलिकति छलाङ मारिसकेको छ। त्यसैले गर्दाखेरि हामीले अझै पनि नेपाली निबन्धमै काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। मेरो आफ्नो विधा मलाई त्यस्तो लागिरहेको छ। र धेरै साथीहरूले अब 17-18वटा किताब पुगे, अब चाहिँ अब उपन्यासमा जानुहुन्छ कि तपाईँ कथामा पो जानुहुन्छ कि, तपाईँका कतिपय निबन्धहरू, कतिपय यात्राहरू कथा जस्ता पनि छन्, तपाईँका पात्रहरू, निबन्धका पात्रहरूले कथाको माग पनि गरिरहेका छन् भन्नुहुन्छ। तर म आफूलाई चाहिँ के लाग्छ भने मैले जानेको मेरो आफ्नो, म आफू नाच्न जान्ने, म कुद्न जान्ने, मैले खान जान्ने, मैले दगुर्न जान्ने, अथवा मैले सास फेर्न जान्ने, अथवा मैले चाहिँ नि खित्काएर चाहिँ नि बोल्न जान्ने अथवा कुरा गर्न जान्ने अथवा हाँस्न जान्ने विधा भनेको निबन्ध नै हो। यो विधामा नै मैले अझै काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। यो विधा अझै पनि समृद्ध हुन सकेको छैन। यो विधा अझै पनि व्यवस्थित हुन सकेको छैन। यो विधा यो दुध कटुवा अझै पनि यो बालकै छ जस्तो लाग्छ मलाई। अझै हामीले यसलाई ताते ताते गर्नुपर्छ जस्तो मलाई लाग्छ। र त्यसैले पनि म केही समय अझै पनि यही विधामा काम गर्न मलाई मन छ। अलिकति बरु फरक फरक ढङ्गले, बेग्लै ढङ्गले, अलिक भिन्न शैलीमा यसलाई कसरी लेख्ने, कुन ढङ्गले अभिव्यक्त हुने, कुन पन यतातिर भित्राउने भन्ने मलाई लागिरहेछ। लामो समयसम्म यो विधामा चाहिँ नि एक खालको बाउन्डरी जस्तो, एक खालको सीमा जस्तो, एउटा अप्ठ्यारो असजिलोपन यो विधामा काम गरियो। त्यसैले मेरो इच्छा चाहिँ यो विधामै काम गर्नुपर्छ जस्तो अहिले पनि लागिरहेको छ। किनभने नेपाली निबन्धमा अहिले पनि हामीले हेऱ्यौँ भने जुन महाकवि देवकोटाहरूले अथवा शङ्कर लामिछानेले अथवा कमल दीक्षितले अथवा कृष्णचन्द्र सिंह प्रधानले अथवा रामकृष्ण शर्माहरूले जति वेग दिनुभयो, अहिले त्यति अझै पनि बलशाली, अझै पनि शक्तिशाली, अझै पनि गति पाइसकेको जस्तो म पाउँदिनँ। त्यसैले पनि यो दुध कटुवा विधा हो जस्तो मलाई लाग्छ। यसलाई अझै पनि हामीले स्याहार सम्भार गर्नै बाँकी छ। यसलाई कोरीबाकी गरिदिने, यसलाई सिँगार पटार गरिदिने, अझै यसको तोते बोली अझै फुटिसकेको छैन जस्तो मलाई लाग्छ। अब मेरो लेखनको अघि पनि म छरिएर म बोलिरहेको छु। म घरि किताबमा गइरहेको छु, घरि यात्रामा गइरहेको छु, घरि सिर्जनात्मक कुरामा गइरहेको छु। मैले जति पनि नेपाली निबन्धमा काम भएको देखेँ, त्यो अझै पनि अपूर्णै जस्तो मलाई लाग्छ। र म प्रशस्त मैले घुम्ने क्रममा कतै निबन्धमा म गएँ, कतै चाहिँ यात्रामा गएँ, कतै आत्मपरक ढङ्गले पोखिएँ, कतै वस्तुपरक ढङ्गले पोखिएँ। तर यति हुँदाहुँदै पनि मैले नेपाली निबन्ध, नेपाली नियात्रा, नेपाली संस्मरण, नेपाली चाहिँ गैर आख्यानको पनि यो अनुभूतिजन्य विधालाई मैले गति दिइरहेको छु, दिन प्रयत्नरत छु। र आज मलाई के लाग्छ भने आजका लेखकलाई कठिन छ, गाह्रो छ, बडो अप्ठ्यारो, बडो जटिल स्थिति छ। किनभने यो विधा एक त कविताले पाए जस्तो, कथाले पाए जस्तो यसले चौतारी अथवा यसले प्लेटफर्म पाउँदैन। यसले चाहिँ नि यो विधा नितान्त अध्ययन, चिन्तन, मनन गर्ने, एउटा बहस गर्ने, एउटा चाहिँ नि अन्तरङ्ग भएर पढ्ने एउटा चाहिँ नि विधा हो। त्यसैले गर्दाखेरि यसमा छलफल, यसमा विचार विमर्शहरू, यसमा चाहिँ नि बढीभन्दा बढी बहसहरू कम भइरहेका छन्। त्यसैले गर्दाखेरि पनि यसलाई हामी आफैले लागेर, हामी आफैले जुटेर नै यो विधामा काम गर्नुपर्ने अवस्था छ। र मैले विविध खालका यात्राहरू गरेँ, कतै पानी जहाजमा यात्रा गरेँ, कतै हवाई जहाजमा यात्रा गरेँ, कतै पसिना चुहाइ चुहाइ चाहिँ नि भोक भोकै पनि यात्रा गरेँ, कतै चाहिँ नि पानीले चुटी चुटी, कतै चट्याङ पारी, चट्याङ पर्दै पर्दै पनि जङ्गल जङ्गल हिँडेर यात्रा गरेँ। विविध खालका यात्राहरू गरेँ मैले। र यी यात्रा विविध खालका छन् मेरा। अहिले सम्झिँदाखेरि बडो आनन्द पनि लाग्छ। लेखकको कर्तव्य विविध हुँदो रहेछ। जस्तो एउटा कर्मचारीले राम्रोसँग कार्य सम्पादन गरिदिनु, एउटा शिक्षकले राम्रोसँग पठन पाठन गरिदिनु भने जस्तै लेखकले लेखिदिनु भनेको पनि सरकारलाई सूचना दिनु, समुदायलाई सूचना दिनु, पुस्तालाई एउटा चाहिँ नि त्यो समुदाय अथवा त्यो समाजको अथवा त्यो सभ्यतालाई लेखिदिनु, अभिव्यक्त गरिदिनु, पोखिदिनु हो। त्यो ज्ञान चाहिँ नि एउटा सम्पादन गरेर कलात्मक ढङ्गले तयार गरिदिएर त्यो चाहिँ नि हस्तान्तरण गर्नु हो जस्तो मलाई लाग्छ। र सबैको आफ्नो जिम्मेवारी हुन्छ, त्यो जिम्मेवारीमा काम गर्नुपर्छ। र मैले पनि त्यो अनुभव गरेको छु र त्यसअनुसार मैले काम गरिरहेको छु। र काम गर्दाखेरि मेरा निबन्धहरू, मेरा यात्राहरूमा मैले चाहिँ विविध खालका चित्र चरित्रहरूलाई उतारेको छु। म सकेसम्म पैदल यात्रा गर्न रुचाउँछु। मैले गएको वर्ष अलिक बढी यात्राहरू गरेँ।
मेरो नेपालका 77 जिल्ला रुकुम दुईटा टुक्रिएको, पूर्वी रुकुम र पश्चिम रुकुम र नवलपरासी दुईटा टुक्राइसकेपछि मैले घुम्ने मौकाहरू पाएँ। र मेरो एउटा अध्ययनको पक्ष चाहिँ के हो भने यो द्वन्द्वको बेला पनि म घुमेँ, द्वन्द्वभन्दा अगाडि पनि मैले प्रशस्त घुमेँ र द्वन्द्वपछि पनि मैले घुमेँ। घुम्दाखेरि मलाई के लाग्यो भने तिनवटाका अलग अलग पक्ष रहेछन्। समाज हिजो द्वन्द्व अगाडिको समाज कस्तो थियो, द्वन्द्वको बेलाको समाज कस्तो रह्यो र द्वन्द्वपछिको समाज कस्तो छ, यसलाई मैले एक खालले अध्ययन गरिरहेको छु। र यो अहिले पछिल्लो पटक मैले चाहिँ एउटा निबन्धमा ल्याउन खोजिरहेको एउटा मैले रुचि गरेको एउटा पक्ष त्यो छ। द्वन्द्व अगाडिको समाज, संस्कृति, समय र त्यसपछि द्वन्द्वग्रस्त समाज, संस्कृति अवस्था, त्यसपछि द्वन्द्वपछि जुन द्वन्द्व व्यवस्थापन भइसकेपछिको जुन समाज, समय र संस्कृति र सभ्यता, यसलाई अलिकति तुलनात्मक रूपले मैले हेरिरहेको छु र यसलाई अलिकति निबन्धात्मक रूपमा काम गरौँ भनेर म लागिरहेको छु। पछिल्लो पटक म हुम्ला अलिकति घुमेँ, करिबन एक महिना जस्तो मैले हुम्ला घुम्ने एउटा अवसर पाएँ। हुम्ला संस्कृतिले, जनजीवनले समृद्ध भए पनि अत्यन्त भौगोलिक हिसाबले अत्यन्त कठिन छ माथिल्लो हुम्ला। र त्यहाँको जनजीवन, त्यहाँको लोक सभ्यता, त्यहाँको प्रकृति, त्यहाँका खोला नालाहरू, त्यहाँको रहनसहन, त्यहाँको खानपान, त्यहाँको जीवन पद्धति, यसलाई केही मैले अध्ययन अनुसन्धान गरेर अलिक गहिरिएर त्यसलाई केही लेख्न मैले मन गरेको छु। र त्यसको केही लगत्तै मैले चाहिँ नि यतातिर यो डोल्पा मैले घुम्ने मौका पाएँ र डोल्पा झन्डै एक महिनाभन्दा बढी मैले माथिल्लो डोल्पा, तल्लोदेखि माथिल्लो डोल्पा मैले मजाले घुम्ने मौका पाएँ, हेर्ने मौका पाएँ। त्यहाँको समाज, संस्कृति, वनस्पति, जडीबुटी, खानपान, गोठालाहरूको जीवनशैली, घोडाहरूको जीवनशैली, भरियाहरू, त्यसपछि त्यहाँको चाहिँ साना सानातिना चाहिँ खानपानदेखि लिएर लुगादेखि लिएर त्यहाँका चाडपर्वहरूलाई, त्यहाँका गुम्बाहरू, तल्लो बेल्टमा चाहिँ नि को जीवनशैलीदेखि लिएर माथिल्लोसम्मको जनजीवन एकदम फरक छ। तल्लो अलिक खस सम्प्रदाय छ भने माथिल्लो क्षेत्रमा त्यो तिब्बती समुदायसँग नजिक रहेको लामा शेर्पा समुदाय बढी छ र त्यो सभ्यतालाई पनि म नजिकसँग हेर्ने मौका पाएँ। र त्यहाँनिर मलाई के अनुभव भयो भने हामीले विविध खालको जनजीवन, सभ्यता, संस्कृति त्यहाँनिर रहेछ। त्यसलाई अझै पनि यो नउग्रिएका पाटाहरू डोल्पामा धेरै रहेछन्। डोल्पालाई एकदम नजिकबाट बुझेर, थाहा पाएर, चिन्तन गरेर, मनन गरेर त्यसलाई एकदमै सूक्ष्म रूपमा लेख्नुपर्ने मैले अनुभव गरेँ र त्यहाँ चाहिँ त्यसलाई म अहिले त्यता काम गरिरहेको छु। र त्यहाँको जुन संस्कृति हो, त्यहाँको चाडपर्व, त्यहाँको रहनसहन, खानपान, त्यहाँको चाहिँ नि तिब्बतसँगको व्यवहारिक सम्बन्ध, सांस्कृतिक सम्बन्ध एकदम फरक छ र त्यसलाई अझै पनि हामीले कतिपय ढङ्गले ल्याउनै सकेका छैनौँ। त्यसलाई कथामा, कवितामा, निबन्धमा, नाटकमा हामीले ल्याउन सक्यौँ भने एउटा राष्ट्र लाभान्वित हुन्छ। नयाँ पुस्ताले त्यहाँको यो उत्तरी बेल्टलाई बढीभन्दा बढी पढ्न, हेर्न, बुझ्न, थाहा पाउन सक्छन् र त्यसैले गर्दाखेरि म अहिले त्यतातिर काम गरिरहेको छु। अनि अब पछिल्लो पटक अलिकति यात्रा किताबहरू पनि आइरहेका छन्, म हेरिरहेको छु, पढिरहेको छु र निबन्धका कृतिहरू पनि आइरहेका छन्। लामो समयसम्म नेपाली निबन्धलाई वास्तवमा अलिअलि उपेक्षा गरियो कि जस्तो लाग्छ, तर पछिल्लो पटक आएर नेपाली निबन्धको क्षेत्रमा, संस्मरणको क्षेत्रमा, यात्राको क्षेत्रमा कामहरू प्रशस्त मात्रामा भइरहेका छन् र एउटा ठुलो समुदाय, ठुलो समाज, ठुलो वर्ग अथवा ठुलो चाहिँ नि लेखकहरूको सङ्ख्या यतातिर सहभागी भइरहेको छ। र मैले विविध खालका अनुभवहरू गरेँ। मलाई खास गरी गोर्खाका माथिल्लो भेगदेखि लिएर कर्णालीदेखि लिएर सुदूरपश्चिमसम्मको यात्रा गर्दाखेरि अथवा पूर्व चाहिँ नि यो सन्दकपुर आसपाससम्म यात्रा गर्दासम्म, कञ्चनजङ्घा आसपाससम्म यात्रा गर्दाखेरि म कर्णालीबाट बढी आकर्षित भएँ। कर्णाली मेरो चाहिँ अध्ययनको, अनुसन्धानको अथवा हेर्ने अथवा त्यसलाई नजिकसँग पढ्ने, त्यसलाई बुझ्ने, त्यसलाई मनन गर्ने एउटा अनुभव चाहिँ मलाई सधैँ लोभ लागिरह्यो। र त्यसरी लागिरहँदाखेरि मैले विविध खालका अनुभवहरू गरेँ। त्यहाँ विभिन्न खालका चाहिँ नि पात्रहरू भेटेँ, विभिन्न खालका चरित्रहरू भेटेँ र म आफैले पनि विविध खालको चाहिँ नि खानपानदेखि, रहनसहनदेखि यात्राको अनुभवहरू गरेँ। मलाई सगरमाथा आसपासको जीवनशैली पनि आफ्नै खालको लाग्छ। मलाई खप्तडको अनुभव पनि आफ्नै खालको लाग्छ। त्यसै गरी तल राजापुर बर्दियातिरको जीवनशैली आफ्नै खालको लाग्छ। जनकपुर तराईको जीवनशैली झन् बेग्लै खालको लाग्छ भने सुदूर पूर्वको झापाका केचना कवलदेखि लिएर चाहिँ यता यो धनकुटाभन्दा माथिको जीवनशैली, यो तमोरको आसपासको जीवनशैली बेग्लै खालको लाग्छ। हरेक ठाउँको पोसाक, हरेक ठाउँको खानपान, हरेक ठाउँको बोलीचाली, हरेक ठाउँको चाहिँ अभिव्यक्ति गर्ने कला, बोल्ने शैलीमा पनि फरक हुन्छ। हामी पूर्वतिर दार्जिलिङतिर बोलिने गरेको भाषा अथवा इलामतिर बोलिने गरेको भाषामै पनि फरक पाउँछौँ भने यसै गरी यता सङ्खुवासभातिर बोल्ने गरेको भाषा पनि फरक हामी पाउँछौँ। त्यसै गरी काठमाडौँ उपत्यकादेखि लिएर गण्डकी आसपासतिर बोलिने भाषा झन् फरक छ। अझ कर्णालीतिर बोलिने गरेको भाषा त झन् फरक छ। सुदूरपश्चिमाञ्चलतिर बोलिने गरेको भाषा झन् फरक छ। त्यसै कारणले गर्दाखेरि यी सबै भाषालाई हामीले चाहिँ नि आफ्नो साहित्यमा, आफ्नो संस्कृतिमा, आफ्नो कलामा, आफ्नो चिन्तनमा, आफ्नो अभिव्यक्ति गर्ने सिर्जनामा हामीले पोख्यौँ भने त्यो स्थानीयतालाई हामीले सम्मान गरे जस्तो लाग्छ। र मैले मेरा निबन्धहरूमा, मेरा यात्राहरूमा, मेरा संस्मरणहरूमा, मेरा नियात्राहरूमा स्थानीयतालाई बढीभन्दा बढी प्राथमिकता दिएको छु। कतै भक्काका कुराहरू आउँछन्, कतै खाप्सेका कुराहरू आउँछन्, कतै टोपीका कुराहरू आउँछन्, कतै जुत्ताका कुराहरू आउँछन्, कतै पटुकीका कुराहरू आउँछन्। र मैले सकेसम्म स्थानीयतालाई नै बढी प्राथमिकता दिएको छु। मैले यात्रा लेख्दाखेरि त्यहाँ लेखक बोल्नुभन्दा पनि त्यहाँको स्थानीय मान्छेबाटै अभिव्यक्ति गराइदिने, बोलाइदिने, भनाइदिने, उसैलाई सुस्केर हालिदिने मैले गरेको छु। मलाई के लाग्छ भने लेखकले सुस्केर हाल्नुभन्दा पनि त्यहाँको स्थानीय मान्छेलाई नै ओहो त्यो उकालो कति गाह्रो छ है भनेर उसै मुखबाट खुइय गराउनु चाहिँ बढी मजा हुन्छ जस्तो मलाई लाग्छ। र लेखकले के खुइय गर्नु र लेखक त एकपटक पुगेको हुन्छ, तर त्यहीँको मान्छेकै मुखबाट चाहिँ खुइय गराइदिनु, पसिना चुहाइदिनु, एउटा पसिना चुहाइ चुहाइ आएको मान्छेलाई बाटामा भेटेर चाहिँ कति गाह्रो है यो उकालो भन्दाखेरि हो नि यति गाह्रो छ, हेर्नुहोस् त पसिना पुस्दै पुस्दै मैले यो उकालो काटेँ भनाएर भनाउनु चाहिँ त्यो बढी मिठो, बढी सार्थक, बढी व्यवहारिक, बढी सुन्दर, बढी वैज्ञानिक हुन्छ जस्तो मलाई लाग्छ। लेखकले त उनीहरूकै कुरा लेखिदिने हो, उनीहरूकै अभिव्यक्तिलाई भनाइदिने हो। लेखक त थर्ड पर्सन हो र मूल लेखनको विषय भनेको चाहिँ प्रथम पुरुषै हुनुपर्छ, मुख्य व्यक्ति चाहिँ त्यहीँको स्थानीय मान्छे हुनुपर्छ। लेखक प्रमुख कुरा होइन, त्यहाँको कथानकतालाई उनीहरूकै मुखबाट भनाइदिनु चाहिँ अहिलेको यो सूचनाको युगमा चाहिँ बढी सान्दर्भिक हुन्छ जस्तो मलाई लाग्छ। किनभने आज त कस्तो समय आइसक्यो भने अब तपाईँले चाहिँ नि जे कुरा भन्नुहुन्छ, जे कुरा अभिव्यक्त गर्नुहुन्छ, जे कुरा लेख्नुहुन्छ, सञ्चारको माध्यमले अथवा प्रविधिको माध्यमले तुरुन्तै विश्वव्यापीकरण हुन्छ र तपाईँले बोलिदिएको भनिदिएको कुरा चाहिँ तुरुन्तै हो कि होइन भन्ने चाहिँ तुरुन्तै प्रविधि मार्फतबाट खोजेर यो सर्च गरेर चाहिँ यसलाई बुझ्न थाहा पाउन सकिन्छ। अथवा कुनै पहाडको उचाइ, कुनै तालको गहिराइ अथवा कुनै बेसीमा के फल्छ अथवा कुनै लेकमा के कस्ता जीवजन्तु चराचुरुङ्गी उड्छन् त्यो कुरा बुझ्न थाहा पाउन तपाईँले भनेको कुरा यदि मिलेन, तपाईँले कल्पना गरेर लेख्नुभन्दा उनीहरूकै मुखबाट भनाइदिनु चाहिँ बढी सार्थक हुन्छ जस्तो मलाई लाग्छ। अब मैले पनि त्यस्तो अनुभव धेरै गरेँ र उनीहरूकै मुखबाट, बाटामा भेटिएका मानिसकै मुखबाट बोलाइदिन्छु म। र त्यसो गर्दा बढी सान्दर्भिक, बढी जनमुखी, बढी सार्थक पनि, लेखकीय सार्थक पनि हुन्छ जस्तो मलाई लाग्यो। विविध खालका मैले यात्राहरू गरेँ। मैले कञ्चनजङ्घादेखि लिएर अपी सैपालसम्म घुम्दाखेरि, त्यसका आसपाससम्म घुम्दाखेरि विविध खालका मलाई आनन्द पनि भयो, दुःख पनि भयो, खुसी पनि भयो। तर त्यो खुसी, त्यो दुःख, त्यसलाई चाहिँ नि जुन त्यसलाई पोख्दाखेरि, लेखेर पोख्दा, त्यसलाई अभिव्यक्त गर्दा जति आनन्द, जति खुसी, जति चाहिँ नि एकदम चाहिँ नि समृद्धको अनुभव हुन्छ, त्यो मलाई लाग्छ कुनै ग्रन्थ पढ्दा, कुनै किताब पढ्दा अथवा कुनै मानिसबाट कथा कहानी सुन्दा त हुँदैन जस्तो लाग्छ। किनभने यात्रा गर्दाखेरि हाम्रा पिता पुर्खाहरूले जाने पनि नजाने पनि विभिन्न खालका धार्मिक यात्राहरू गर्नुभयो। तर हामी अहिले पछिल्लो पटक चाहिँ नि आफ्नो हिसाबले यात्राहरू गर्छौँ। म त झन् एकजोर लुगा बोकेर त्यहाँ पलङ्कीमा उभिएर गाडी रोकेर फुत्त जुन आउँछ त्यसमा चढेर मैले धेरै यात्राहरू गरेँ। कहिले पाल्पा जान्छु भनेको मान्छे गाडी उता बर्दियातिर जान्थ्यो अनि राजापुरको काँसेघारीतिर रमाएर फर्किन्थेँ। अब आज चाहिँ म यता सिन्धुलीगढीतिर घुमेर आउँछु भनेको गाडी चाहिँ उता सुदूरपश्चिमतिर लाग्थ्यो। त्यसपछि म बर्दियातिर त्यहाँ चाहिँ नि हरिण चितलहरू हेरेर म फर्किन्थेँ। र त्यो यस्ता खालका विविध अनुभवहरू छन्। तर मैले यात्रा गर्दाखेरिका मेरा जुन आनन्द हुन् ती विविध खालका छन्। खास गरी मैले अनुभव गर्दाखेरि मैले सबैभन्दा बढी अनुभव, आनन्दको अनुभव चाहिँ नि मैले यो छोरोल्पा, दोलखाको छोरोल्पाको हिमताल यात्रा गर्दा त्यहाँ मैले यस्ता विविध किसिमका गुराँसहरू मैले हेर्ने मौका पाएँ। गुराँस, जरुवा पानी, त्यसै गरी चाहिँ नि त्यहाँको हिमाली नदी र हिमाली जनजीवन, त्यहाँ तलको तलको चाहिँ नि गाउँदेखि लिएर चाहिँ नि माथिल्लोसम्मका गाउँहरूसम्म मैले जुन अध्ययन अनुभव गर्ने, समाज पढ्ने एउटा अवसर पाएँ, त्यो मेरा लागि साह्रै महत्त्वपूर्ण अनुभव हुन गयो। र ती काला काला पहाडहरूसँग गफ गर्दै हिँडिन्थ्यो, ओडारमा बास बस्दै हिँडिन्थ्यो। त्यतिखेर मलाई लैजाने मेरा कमल कार्की हुनुहुन्थ्यो, मलाई अझ सहयोग गर्ने, मलाई मद्दत गर्ने, डोर्याउने, बाटो देखाउँदै हिँडाउने मेरा भाइ हुनुहुन्थ्यो उद्धव लुङटेन, उहाँलाई पनि म यतिखेर सम्झिरहेको छु। हामी विविध खालका कतै रुखमा ओतिँदै, कतै ओडारमा बस्दै ती नागाउँ, ती बेदिन, ती पवित्र एकदम कुमारी हिमालहरूसँग गफ गर्दै गर्दै जुन छोरोल्पाको हिमतालसम्म गइएको थियो, त्यो एउटा मेरो जीवनको एउटा अद्भुत यात्रा थियो। त्यसै गरी मैले केही समय अगाडि जुन डोल्पा, तल्लो डोल्पादेखि माथिल्लो डोल्पासम्मको जुन एउटा विशेष अनुभव गर्ने मौका पाएँ। बास बस्दै बस्दै 5000 भन्दा बढी उचाइका हिमालहरू मैले भन्ज्याङहरू पार गर्दै गर्दै चाहिँ जुन यात्रा गरेँ, त्यो झन्डै एक महिनाभन्दा बढी समय, त्यो मेरो जीवनको एउटा सार्थक उपलब्धिपूर्ण यात्रा थियो। त्यसलाई म केही लेखोट गर्दैछु। र त्यहाँ खाएका, त्यहाँ लगाएका लुगाहरू, त्यसपछि त्यहाँ चाहिँ नि बिताएका रातहरू, त्यहाँ चाहिँ नि बडो सास फेर्नलाई गाह्रो भएको, अक्सिजन नपुगेर गाह्रो भएका ती समयहरू, ती रातहरू, ती चिसा चाहिँ ठिहिरेला चाहिँ ती बिहानीहरू बडो अद्भुत लाग्थे मलाई। अनि तिनलाई पनि मैले लेखेको छु। कतिपटक चाहिँ नि पानी पर्दै पर्दै रात रातसम्म एकदम ढुङ्गामा लड्दै पछारिँदै त्यस्ता यात्राहरू पनि गरिए। म चाहिँ, मलाई अहिले पनि सम्झना छ, रारा ताल हेरिसकेपछि मलाई किन किन भित्रैदेखि यो जुम्लाको सिन्जा पुग्न मलाई रहर लाग्यो। त्यसपछि केही साथीहरूसँग सल्लाह गरेर आफ्ना सामानहरू खच्चरमा, घोडामा बोकाएर हामी चाहिँ राराबाट यता खतियाड छिरेर चाहिँ हामी त्यही लड्दै पड्दै बाटामा हिउँ ठेल्दै चाहिँ नि एकदम पानी परिरहेको थियो, हिउँ पनि थियो, एकदम चिसो जाडो, बडो लड्दै पड्दै अप्ठ्यारो बाटो, एकदम असजिलोसँग चाहिँ हामी यता छोटे डाब निक्लेर चाहिँ राति मध्यरातमा चाहिँ हामी बास बस्न पुगेका थियौँ त्यो छोटे डाबमा। भोलिपल्ट बिहानभरि हिँडेर अनि खाना खाने गरी चाहिँ हामी यहाँ तल गोठीजिउला आइपुगेका थियौँ। त्यहाँको पाटनहरू, त्यहाँका सुन्दर हिमालहरू, त्यहाँका जङ्गलहरू, त्यहाँका जडीबुटीहरू, त्यहाँका लेक, त्यसपछि त्यहाँ चाहिँ चिसा चिसा चाहिँ नि चुचुराहरू, त्यो अनुभव, त्यो रात रात हिँड्दाखेरि बडो एउटा अद्भुत किसिमको अनुभव अहिले पनि मलाई कहिलेकाहीँ सिरिङ्ग सिरिङ्ग हुन्छ। त्यसै गरी मैले यतातिर अर्को एउटा विशेष अनुभव गरेको थिएँ। यो खास गरी छोरोल्पाको, त्यो छोरोल्पाबाट यता ना अथवा बेदिङतिर झर्दाखेरि बाटामा यति ठुलो हिउँ पऱ्यो र लड्दै पढ्दै हामी आयौँ। त्यहाँ बास बसिसकेपछि जाँदाखेरि मलाई लेक लाग्ला कि बाटैबाट फर्किनु पर्ला भन्ने ठुलो पिर थियो। तर त्यो नभइकन मैले चाहिँ नि बडो मुटुको चालमा बिस्तारै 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 यात्रा गरी गरी चाहिँ नि छोरोल्पासम्म पुगेको थिएँ। पछि पुग्दा मलाई केही भएन, तर फर्केर आउँदा एकजना साथीलाई लेक लाग्यो र हामीले सातु चम्पा खाँदै, उसिनेको आलु खाँदै रात कटाएका थियौँ र भोलिपल्ट झमझम पानीको बिचमा चाहिँ नि हामी यता सिमी गाउँतिर झरेका थियौँ। बाटामा यति ठुलो पानी पऱ्यो, यत्रो ठुलो चट्याङ पऱ्यो, यति चट्याङ परेको पऱ्यो, यति बिजुली मल्याकमलिक भयो र मैले कतै लेखेको पनि छु, हिउँ चट्याङ र आँधी हुरीसँगैको यात्रा भन्ने। लेखकले यी सबै कुरा स्वीकार्न तयार गर्नुपर्छ र त्यो अनुभव, त्यो चिन्तन, त्यो मनन र लेखिदिँदाखेरि जुन आनन्द, जुन खुसी, जुन मजा हुन्छ, लेखकको प्राप्ति, लेखकको सम्पत्ति भनेको त्यही हो जस्तो लाग्छ मलाई। र यात्रा लेखकहरू मलाई चाहिँ के लाग्छ भने सांस्कृतिक राजदूत हुन् यिनीहरू, यी एम्बेसेडर हुन्। यिनीहरूले त्यहाँको भूगोल, त्यहाँको जनजीवन, त्यहाँको लोक सभ्यता, त्यहाँको भाषिक प्रयोग, त्यहाँको मानिसहरूको मनस्थिति, त्यहाँको सभ्यता, त्यहाँका वनस्पति, त्यहाँको जडीबुटी, त्यहाँको लेक, त्यहाँको गोठ, त्यहाँका चराचुरुङ्गी, त्यहाँका सानातिना खेल, यी सानातिना कुराहरू समेत लेखकले लेखेर, अध्ययन गरेर, मनन गरेर लेखिदिएका हुन्छन्। त्यसबाट ठाउँ प्रमुख कुरा हुँदैन, ठाउँभन्दा पनि त्यो अभिव्यक्ति गर्ने कला चाहिँ प्रमुख कुरा हुन्छ। त्यसमा कलात्मक शैलीमा, त्यसमा मिठोसँग, त्यसमा सुन्दर ढङ्गले जुन लेखकले लेखिदिएका हुन्छन्, पाठक आफै पुग्छन्। र ठाउँभन्दा पनि त्यो विषय चाहिँ प्रमुख कुरा हुन्छ। जस्तो म काठमाडौँमा छु, मैले दक्षिणकालीको निबन्ध लेखेँ भने, यात्रा लेखेँ भने यहीँको मान्छेलाई त केही नलाग्ला, तर डोल्पाको मान्छेलाई चाहिँ डोल्पाका पाठकले पढिदिँदा त्यो महत्त्वपूर्ण हुन्छ। डोल्पाको चाहिँ जुफालबाट दुनैसम्मको जुन यात्रा हो, त्यो पाटन, त्यो बाटाका त्यो ठुलीभेरी र त्यो डाँगीबाडा, ती गाउँहरू, ती अप्ठ्यारा अप्ठ्यारा जटिल, ती फुङ नउडेका डाँडाहरू, ती एकदम केही हिउँसम्म नअडिने चाहिँ नि पाटनहरू, त्यसलाई डाँगीबाडाका पाठकलाई केही नलाग्ला, तर काठमाडौँको पाठकलाई ती महत्त्वपूर्ण हुन्छ। त्यसैले त्यो विषयलाई लेखकले, यात्रा लेखकले कसरी लेख्छ, कसरी पोख्छ, कसरी अभिव्यक्त गर्छ, कसरी चाहिँ त्यसलाई सृजनात्मक ढङ्गले चाहिँ सिर्जना गरिदिन्छ, त्यो प्रमुख कुरा हुन जान्छ। त्यसैले हामीले चाहिँ नयाँ साथीहरूले, यहाँ कति हेरिरहनुभएका साथीहरू हुनुहुन्छ, उहाँहरूको केही जिज्ञासाहरू छ भने लेखिदिनु भयो भने म पछि पनि उहाँहरूलाई बताइदिन सक्छु। र यो त्यस किसिमले हामीले लेखिरहँदाखेरि हाम्रो पछाडि त्यो दृश्य त आउँछ, त्यो चिन्तन त आउँछ, त्यो चरित्र त आउँछ, सँगसँगै राष्ट्रको सेवा पनि हुन्छ जस्तो मलाई लाग्छ। र मलाई धेरै साथीहरूले भन्नुहुन्छ, तपाईँ लेखेर थाक्नुहुन्न, गल्नुहुन्न? मलाई के लाग्छ भन्दाखेरि म जुन दिन थाक्छु, जुन दिन गल्छु, त्यसपछि मेरो भौतिक उपस्थिति पनि पृथ्वीमा हुँदैन होला। म पृथ्वीमा रहन्जेलसम्म, पृथ्वीमा मेरो चाहिँ म उभिरहँदासम्म मेरो साथमा कलम रहनेछ। जुन दिन मेरो हातबाट कलम छुट्छ, कलम छुट्नु भनेको मेरो चेतना पनि थाक्नु हो। म मेरो चेतना नथाकुन्जेलसम्म मेरो कलम थाक्दैन। र धेरै साथीहरूले, धेरै पाठकहरूले, धेरै अन्वेषकहरूले, चिन्तकहरूले मलाई सोध्नुहुन्छ, तपाईँ चाहिँ कोसँग लड्नुहुन्छ, कोसँग तपाईँको झगडा पर्छ, तपाईँको प्रतियोगिता कोसँग, तपाईँको प्रतिस्पर्धा कोसँग, तपाईँको चाहिँ पौठे जोरी कोसँग, तपाईँले चाहिँ लाप्पा खेल्ने लेखकीय लाप्पा कोसँग हुन्छ? मेरो चाहिँ नि एकदम विनम्र अनुरोध, मेरो लेखकीय लाप्पा कोहीसँग छैन, मैसँग छ। किनभने मैले जित्ने मैलाई हो। मैले पहिलो सङ्ग्रहबाट आजका 17-18वटा सङ्ग्रह आइसक्दासम्म पनि मैले एकले अर्कोलाई जित्दै, थिच्दै, लडाउँदै म यहाँसम्म आइपुगेको हो। र यहाँसम्म यदि आइपुग्नको लागि मैले त्यत्तिकै चाहिँ नि आफूलाई जितेको होइन। त्यसका लागि मैले आफूलाई समाज पढेँ, संस्कृति पढेँ, सभ्यता पढेँ, जनजीवन पढेँ, सबभन्दा ठुलो कुरो त मानिस पढेँ, मानिससँग जोडिएको शासन पद्धति पढेँ, समय पढेँ र मानिससँग जोडिएको संस्कृति जो पढेँ मैले। यो पढिसकेपछि अनि मैले आफूलाई परिष्कार गरेर, तिखारेर, माझेर, आफूलाई सिँगार पटार गरेर आफूलाई कलात्मक ढङ्गले पोखेको छु। र यसमा कुनै पनि कृति सबै बराबर त हुँदैन, 18-19 त भइहाल्छ, कुनै अलिक बलिया हुन्छन्, कुनै अलिक बढी निर्बलिया हुन्छन्। आमाले आफ्ना सन्तानलाई जन्माइसकेपछि सबै एकनास त देखे पनि तर उसको प्रगतिमा, उसको उन्नतिमा, उसको गतिमा केही कम बेसी हुन्छ। कोही पिरो मन पराउलान्, कोही खल्लो मन पराउलान्, कोही तितो मन पराउलान्, कोही एकदम चर्को स्वरमा गीत मन पराउलान्, कोही मधुर स्वरमा मन पराउलान्। लेखन भनेको त्यस्तै रहेछ। कुनै कृति असाध्यै खँदिलो, बलियो, शक्तिशाली, रसिलो, कसिलो हुन्छ भने कुनै रचना त्यही लेखकले लेखे पनि अलिकति कमजोर हुन्छ, अलिकति त्यसमा केही तत्त्व नपुगे जस्तो, केही शिल्प नपुगे जस्तो, अथवा लेखकको केही जाँगर खुम्चे जस्तो, अथवा केही चेतनाको तह अलिकति साँगुरिए जस्तो हुन्छ। त्यसैले एउटा लेखकले सधैँ सधैँ र सबै उही गुणवत्ता, उही योग्य, उही विशिष्ट, उही मानक, उही कलात्मक, उही खँदिलो किसिमको सिर्जना दिन सक्छ भन्ने मेरो दावा छैन। केही कम बेसी हुन्छ र पाठकले पनि त्यसरी नै लिइदिनु पर्ने हुन्छ। कहिले यात्रा न हो जीवन त, कहिले मजाले सुवासुवा हुने गरी हिँडिन्छ, कहिलेकाहीँ त्यही सुवा सुवा बिर्सिदिएर हृदयको चालमा बिस्तारै बिस्तारै हिँडिन्छ, कहिले मुस्काई मुस्काई हिँडिन्छ, कहिले सबै कुरो बिर्सिदिएर एकै ठाउँ गजधुम्म परेर बसिन्छ। गजधुम्म परेर बस्दाखेरि पनि शरीर पो नचल्ला तर मन त कुदिरहेकै हुन्छ। त्यसैले सिर्जना पनि त्यस्तै हो। र अब नेपाली निबन्ध र नेपाली नियात्राको क्षेत्रमा यति धेरै काम गरिसक्दाखेरि पनि मलाई चाहिँ के लाग्दैछ भने गर्न बाँकी धेरै रहेछ, हिँड्न बाँकी धेरै रहेछ, पोखिन बाँकी धेरै रहेछ। नेपाली निबन्ध र नियात्राको क्षेत्रमा चाहिँ नि अझै पो सृजनात्मक ढङ्गले, अझै गहकिलो ढङ्गले, अझै रसिलो भएर, अझै कसिलो भएर, अझै भरिलो भएर, अझै मुलिलो भएर काम गर्न त प्रशस्त बाँकी नै रहेछ। र जति गरियो मलाई पुगे जस्तै लागेको छैन, अझै गर्न तपाईँहरूले नेपाली नेपाली यात्रा, नेपाली संस्मरण, नेपाली प्रबन्ध, नेपाली नियात्राको क्षेत्रमा जुन मन पराइदिनुहुन्छ, पढिदिनुहुन्छ, हेरिदिनुहुन्छ, त्यो साह्रै मेरा लागि चाहिँ महत्त्वपूर्ण छ। मैले त घर जस्तै मामा ठान्छु, किनभने घरमा जुन माया पाइन्छ त्योभन्दा अलिकति माया मामा घरमा बेग्लै ढङ्गले पाइन्छ। मामा घरको माया फेरि घर आइपुग्दा बेग्लै ढङ्गले घरमा पाइन्छ। र पाठक र लेखक भनेको पनि त्यस्तै हो। र आज जुन यो बुक होलिक्स होइन, बुकाहोलिक्स का साथीहरू, मित्रहरू, त्यसमा सम्बद्ध रहनुभएका एकदम समर्पित व्यक्तित्वहरू, त्यसका सगुना शाह र गणेश कार्कीले जुन यो बन्दाबन्दीको बेलामा पनि यो छलफल गर्ने जुन वातावरण तयार गरिदिनु भयो, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र मैले धेरै कुरा त गर्नै सकिनँ, भोलिका दिनमा, आउँदा दिनमा चाहिँ अझ बढी म पोखौँला, मेरा कुराहरू राखौँला। जुन यहाँहरूसँग जुन यो झन्डै चाहिँ नि मलाई लाग्छ झन्डै झन्डै 1 घन्टे 53 मिनट भइसकेछ, मेरा कुराहरू राखेँ। नेपाली निबन्ध र नियात्राको बारेमा अझै बढी छलफल पछिका दिनमा गरौँला। आज चाहिँ यति भन्छु र बिदा हुन्छु। नमस्कार। बन्दाबन्दीमा आनन्दसँग घरमै बसौँ। धन्यवाद। नमस्कार।